हेलो, फेसबुकभरि मैले त भेलु बाजेको मृत्युको खबरहरू पाएँ होइन, देखेँ होइन। फेसबुकमा सबैले सेयर गरेर हालिरहेछन् दुईवटा दुईवटा फोटो। यो एउटामा चाहिँ तपाईँले हेर्नुहोस्, एउटामा राम्रै फोटो छ, अर्कोमा चाहिँ पुरै नाकतिर पनि पाइप लगाएको, पाइपै जिउभरि पनि त्यो हस्पिटलमा होइन, अब केही सायद टेस्टहरू गरेको होला, विभिन्न लगाएको, अनि मृत्यु भयो भनेर चाहिँ हालिरहेछन्। कुरो के हो बुझिनँ मैले। अब यदि मृत्यु, किनभने पहिले पनि बिरामी थियो बाजे, जाति बनाएर चाहिँ लगेको पुऱ्याएको हो प्युठान फेरि होइन। अब यो कुरा सत्य हो भने चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। सबैले सेयर गरेर सायद आधिकारिकै होला, सत्य नै होला। अनि उपचारको क्रममा चाहिँ प्युठान हस्पिटलमा चाहिँ बाजेको चाहिँ निधन भएको भनेर भनेको छ होइन। अनि बाजेले अब धेरै हँसाउनु भयो, छोटो समयमा धेरै भाइरल भएको मान्छे, एउटा सामान्य गाउँदेखि आएर गाउँको मान्छे चाहिँ अब सोसल मिडियाभरि युट्युब, फेसबुक, टिकटक, इभन ठुलो सञ्चार माध्यममा पनि एकदम नाम चलिरहेको मान्छे भेलु बाजे एकताल साह्रो बिराम भएर चाहिँ उपचार गराएर भोजराज थापाले काठमाडौँ ल्याएर उपचार गराएर रक्सीहरू छोडाएर होइन, राम्रो बनाएर गाउँमा पुऱ्याएको मान्छे होइन, खानासाना खाएर मान्छे एकदम तन्दुरुस्त भइसकेको थियो। तर अब मृत्यु भनेको कुरा कसैले टारेर टर्दैन, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भन्ने छ नि। इन्द्रै पनि के आयो पनि मान्दैन भन्ने एउटा कविता छ नि, त्यस्तै हो। तर अब के छ भने कुरो चाहिँ जाति भइसकेको मान्छेलाई फेरि त्यो दारू सारू रक्सी खानु बाद खानु लगाएर होइन, आफ्नो भ्युवर्सहरू बढाउनु अनि फलोवर्स बढाउनु के गर्नु, अनि आफ्नो भिडियोमा डलर अलिकति पैसा कमाउनुको लागि मान्छेहरूले फेरि उहाँलाई दारूतिर लगाएछन्। अनि दारू त्यस पछाडि छोड्नै सक्नु भएन उहाँले। यो बाजे धेरै मान्छेको कमाइ खाने भाँडो बन्नु भएको थियो। युट्युबर, फेसबुकबाट अनि टिकटक, स्पेसली टिकटकमा, फेसबुकमा युट्युबरहरू त झन् साह्रो लाइनै लाग्थ्यो यो बाजेको लागि। अहिले वरिपरि यति मिडिया हुन्थ्यो पहिले पहिले यो बाजेको होइन, जो पनि उसँग इन्टरभ्यू लिने भ्युजको लागि नि। अहिले अब बाजेको अब कहाँनिर हस्पिटलमा, प्युठान हस्पिटलमा चाहिँ मृत्यु भयो भन्ने समाचार आएको छ। अहिले सायद त्यहाँ कोही पनि छैन होला, किनभने राम्रो अलिकति बिग्दाखेरि होइन, राम्रो हुँदाखेरि मात्रै हो मान्छेले आफूलाई उयो गर्ने हो। न जब मान्छेको अलि नराम्रो हुन्छ त्यस पछाडि कोही पनि जाँदैन भन्ने त्यही हो। अब अहिले सायद त्यहाँनिर हिजोसम्म अस्तिसम्म टिकटकमा, फेसबुकमा, यसमा कोही चाहिँ ए बाजेलाई मै उयो गर्छु, मै गर्छु, के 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 भन्ने अब मान्छेहरू होइन, युट्युब स्पेसली युट्युबरहरू छ नि, तिनीहरू अहिले कहाँ छन्? कोही त्यता देख्दैनन् अब सक्यो। किनभने जबसम्म राम्रो हुन्छ तबसम्म मात्रै मान्छेले आफूलाई गर्ने हो। अब अहिले बिचरा बाजेको श्रीमतीको आजभन्दा एक डेढ वर्ष अगाडि नै मृत्यु भएको हो। सायद बाजेको पनि अब दिन आएको थियो होला र उहाँ पनि अब स्वर्गमातिर जानुभयो, बोजूसँग भेट्नुको लागि जानुभयो। तर जतिजनाले यो बाजे मार्फत कमाए नि, पैसा डलर कमाए नि, त्यति बेला चाहिँ एकदम बाजेलाई खोजी खोजी जहाँ भेट्यो त्यहाँ इन्टरभ्यू लिने, कहाँ छ बाजे भन्दै खोज्दै जाने। तर जब मान्छे बिराम पर्छ, अप्ठ्यारो पर्छ, त्यति बेला खोइ त्यो युट्युबहरू, खोइ त्यो फेसबुकहरू, खोइ त्यो टिकटकहरू, कोही कोही हुँदैन क्या। अब भन्छ होला तैँले चाहिँ के गरिस् भनेर होइन, अब हामीले केही गरेको छैन। तर जो जसले बाजेलाई प्रयोग गरेर पैसा कमायो नि, बाजेलाई अप्ठ्यारो पर्दा पनि साथमै हुनुपर्छ क्या। होइन भने तिमीहरूले कसैलाई प्रयोग गरेर पैसा कमायो, स्पेसली युट्युबरहरूले, अहिले अब खोइ त कोही पनि सायद छैन होला त्यहाँनिर। अब तर जेसुकै हो जस्तोसुकै भए पनि तपाईँहरूले कमाउनु भयो कमाउनु भएन, कतिजनाले सहयोग गर्नुभयो, कतिजनाले घरमा राख्नुभयो, बाजेको एक्लो हुँदाखेरि त्यो फाल्टै कुरो हो। तर अब जे भए पनि बाजेको त आफ्नो सायद छोराछोरी त छैन होला जस्तो लाग्छ मलाई होइन। अरू परिवारहरू दाजुभाइहरू होला सायद होइन, अरू काका भयो कि कोही होला, उहाँहरूप्रति चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भगवान्ले। बाजेको आत्माले चाहिँ स्वर्गमा गएर बोजूसँग भेट होस्। यदि यो खबर सत्य र आधिकारिक हो भने भन्दैछु है म फेरि, किनभने धेरैले हालेको छन् र मैले बनाएको भिडियो। अनि जो जसले उहाँ मार्फत पैसा कमाउनु भयो, उहाँलाई प्रयोग गरेर पैसा कमाउनु भयो, उहाँहरूको पनि जिन्दगी सफलै बनोस् भन्न चाहन्छु। किनभने बाजेले छोटो समयमा भाइरल भएर धेरैको घरमा चुला बालिदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। स्पेसली अब सामाजिक सञ्जाल चलाउने अनि फेसबुक युट्युब चलाउनेहरूलाई यो चाहिँ माध्यम भएर चाहिँ तपाईँहरूको अलिकति भए पनि डलर झारिदिनु भयो होइन, युट्युब मार्फत, फेसबुक, टिकटक के के मार्फत होइन। तपाईँहरूलाई पनि शुभकामना छ। फेरि पनि त्यस्तै अर्को बाजे खोजेर ल्याएर तपाईँको चुला बाल्नु होला। तर बाजेको यदि तपाईँहरू सक्नुहुन्छ भने, तपाईँहरू जो जसले पैसा कमाउनु भएको छ उहाँ मार्फत सक्नुहुन्छ भने उहाँको परिवार अरू त कोही न कोही त हुन्छ नि त, काका भतिजको छोराहरू हुन्छ, कोही हुन्छ, क्रियाक्रमको कार्यक्रममा तपाईँहरू गएर सहयोग गर्नुहोला। यदि यो सत्य हो भने तपाईँले भनिवरी देखाइवरी भिडियो बनाइवरी हाल्दा पनि हुन्छ। म यस्तो यस्तो हो, मैले उहाँ मार्फत यति पैसा कमाएँ, मैले पनि भिडियो बनाएको थिएँ, यति कमाएँ, म यसरी सहयोग उहाँको काज क्रियाको लागि राम्रोसँग होस् भनेर काज क्रियाको लागि यसरी आएको भनेर भिडियो बनाउनु होला बरु होइन, अनि सहयोग गर्नु होला। किनभने तपाईँले कमाउनु भएको छ, उहाँको परिवारलाई पनि केही न केही चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुपर्छ क्या। होइन भने तपाईँलाई पनि पछाडि तपाईँको पनि फेरि राम्रो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। एनिवे एट the and भन्छ, अन्त्यमा फेरि पनि बाजेको चाहिँ स्वर्गमा बास होस् र परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भगवान्ले भन्दै धन्यवाद भन्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली बाजे, भेलु बाजे। हेलो, फेसबुकभरि मैले त भेलु बाजेको मृत्युको खबरहरू पाएँ होइन, देखेँ होइन। फेसबुकमा सबैले सेयर गरेर हालिरहेछन् दुईवटा दुईवटा फोटो। यो एउटामा चाहिँ तपाईँले हेर्नुहोस्, एउटामा राम्रै फोटो छ, अर्कोमा चाहिँ पुरै त्यो पुरै नाकतिर पनि पाइप लगाएको, पाइपै जिउभरि पनि त्यो हस्पिटलमा होइन, अब केही सायद टेस्टहरू गरेको होला, विभिन्न लगाएको, अनि मृत्यु भयो भनेर चाहिँ हालिरहेछन्। कुरो के हो बुझिनँ मैले। अब यदि मृत्यु, किनभने पहिले पनि बिरामी थिए बाजे, जाति बनाएर चाहिँ लगेको पुऱ्याएको हो प्युठान फेरि होइन। अब यो कुरा सत्य हो भने चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। सबैले सेयर गरेको सायद आधिकारिकै होला, सत्य नै होला। अनि उपचारको क्रममा चाहिँ प्युठान हस्पिटलमा चाहिँ बाजेको चाहिँ निधन भएको भनेर भनेको छ होइन। अनि बाजेले अब धेरै हँसाउनु भयो, छोटो समयमा धेरै भाइरल भएको मान्छे, एउटा सामान्य गाउँदेखि आएर गाउँको मान्छे चाहिँ अब सोसल मिडियाभरि युट्युब, फेसबुक, टिकटक, इभन ठुलो सञ्चार माध्यममा पनि एकदम नाम चलिरहेको मान्छे भेलु बाजे एकदम साह्रो बिराम भएर चाहिँ उपचार गराएर भोजराज थापाले काठमाडौँ ल्याएर उपचार गराएर रक्सीहरू छोडाएर होइन, राम्रो बनाएर गाउँमा पुऱ्याएको मान्छे होइन, खानासाना खाएर मान्छे एकदम तन्दुरुस्त भइसकेको थियो। तर अब मृत्यु भनेको कुरा कसैले टारेर टर्दैन, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भन्ने छ नि। इन्द्रै पनि के आयो पनि मान्दैन भन्ने एउटा कविता छ नि, त्यस्तै हो। तर अब के छ भने कुरो चाहिँ जाति भइसकेको मान्छेलाई फेरि त्यो दारू सारू रक्सी खानु बाद खानु लगाएर होइन, आफ्नो भ्युवर्सहरू बढाउनु अनि फलोवर्स बढाउनु के गर्नु, अनि आफ्नो भिडियोमा डलर अलिकति पैसा कमाउनुको लागि मान्छेहरूले फेरि उहाँलाई दारूतिर लगाएछन्। अनि दारू त्यस पछाडि छोड्नै सक्नु भएन उहाँले। यो बाजे धेरै मान्छेको कमाइ खाने भाँडो बन्नु भएको थियो। युट्युबर, फेसबुकबाट अनि टिकटक, स्पेसली टिकटकमा, फेसबुकमा युट्युबरहरू त झन् साह्रो लाइनै लाग्थ्यो यो बाजेको लागि। अहिले अब वरिपरि यति मिडिया हुन्थ्यो पहिले पहिले यो बाजेको होइन, जो पनि उसँग इन्टरभ्यू लिने भ्युजको लागि नि। अहिले अब बाजेको अब कहाँनिर हस्पिटलमा, प्युठान हस्पिटलमा चाहिँ मृत्यु भयो भन्ने समाचार आएको छ। अहिले सायद त्यहाँ कोही पनि छैन होला, किनभने राम्रो अलिकति बिग्दाखेरि होइन, राम्रो हुँदाखेरि मात्रै हो मान्छेले आफूलाई उयो गर्ने हो। न जब मान्छेको अलि नराम्रो हुन्छ त्यस पछाडि कोही पनि जाँदैन भन्ने त्यही हो। अब अहिले सायद त्यहाँनिर हिजोसम्म अस्तिसम्म टिकटकमा, फेसबुकमा, यसमा कोही चाहिँ ए बाजेलाई मै उयो गर्छु, मै गर्छु, के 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 भन्ने अब मान्छेहरू होइन, युट्युब स्पेसली युट्युबरहरू छ नि, तिनीहरू अहिले कहाँ छन्? कोही त्यता देख्दैनन् अब सक्यो। किनभने जबसम्म राम्रो हुन्छ तबसम्म मात्रै मान्छेले आफूलाई गर्ने हो। अब अहिले बिचरा बाजेको श्रीमतीको आजभन्दा एक डेढ वर्ष अगाडि नै मृत्यु भएको हो। सायद बाजेको पनि अब दिन आएको थियो होला र उहाँ पनि अब स्वर्गमातिर जानुभयो, बोजूसँग भेट्नुको लागि जानुभयो। तर जतिजनाले यो बाजे मार्फत कमाए नि पैसा, डलर कमाए नि, त्यति बेला चाहिँ एकदम बाजेलाई खोजी खोजी जहाँ भेट्यो त्यहाँ इन्टरभ्यू लिने, कहाँ छ बाजे भन्दै खोज्दै जाने। तर जब मान्छे बिराम पर्छ, अप्ठ्यारो पर्छ, त्यति बेला खोइ त्यो युट्युबहरू, खोइ त्यो फेसबुकहरू, खोइ त्यो टिकटकहरू, कोही कोही हुँदैन क्या।
अब भन्छ होला तैँले चाहिँ के गरिस् भनेर होइन, अब हामीले केही गरेको छैन, तर जो जसले बाजेलाई प्रयोग गरेर पैसा कमायो नि, बाजेलाई अप्ठ्यारो पर्दा पनि साथमै हुनुपर्छ क्या, होइन भने तिमीहरूले कसैलाई प्रयोग गरेर पैसा कमायो, स्पेसली युट्युबरहरूले। अहिले अब खोइ त कोही पनि सायद छैन होला त्यहाँनिर। अब तर जेसुकै हो जस्तोसुकै भए पनि तपाईँहरूले कमाउनु भयो कमाउनु भएन, कतिजनाले सहयोग गर्नुभयो, कतिजनाले घरमा राख्नुभयो, बाजेको एक्लो हुँदाखेरि त्यो फाल्टै कुरा हो। तर अब जे भए पनि बाजेको त आफ्नो सायद छोराछोरी त छैन होला जस्तो लाग्छ मलाई होइन। अरू परिवारहरू दाजुभाइहरू होला सायद होइन, अरू काका भयो कि कोही होला, उहाँहरूप्रति चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरौँ भगवान्ले। बाजेको आत्माले चाहिँ स्वर्गमा गएर बोजूसँग भेट होस्। यदि यो खबर सत्य र आधिकारिक हो भने भन्दैछु है म फेरि, किनभने धेरैले हालेको छन् र मैले बनाएको भिडियो। अनि जो जसले उहाँ मार्फत पैसा कमाउनु भयो, उहाँलाई प्रयोग गरेर पैसा कमाउनु भयो, उहाँहरूको पनि जिन्दगी सफलै बनोस् भन्न चाहन्छु। किनभने बाजेले छोटो समयमा भाइरल भएर धेरैको घरमा चुला बालिदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। स्पेसली अब सामाजिक सञ्जाल चलाउने अनि फेसबुक युट्युब चलाउनेहरूलाई यो चाहिँ माध्यम भएर चाहिँ तपाईँहरूको अलिकति भए पनि डलर झारिदिनु भयो होइन, युट्युब मार्फत, फेसबुक, टिकटक के के मार्फत होइन। तपाईँहरूलाई पनि शुभकामना छ। फेरि पनि त्यस्तै अर्को बाजे खोजेर ल्याएर तपाईँको चुला बाल्नु होला। तर बाजेको यदि तपाईँहरू सक्नुहुन्छ भने, तपाईँहरू जो जसले पैसा कमाउनु भएको छ उहाँ मार्फत सक्नुहुन्छ भने उहाँको परिवार अरू त कोही न कोही त हुन्छ नि त, काका भतिजको छोराहरू हुन्छ, कोही हुन्छ, क्रियाक्रमको कार्यक्रममा तपाईँहरू गएर सहयोग गर्नुहोला। यदि यो सत्य हो भने तपाईँले अब भनिवरी देखाइवरी भिडियो बनाइवरी हाल्दा पनि हुन्छ। म यस्तो यस्तो हो, मैले उहाँ मार्फत यति पैसा कमाएँ, मैले पनि भिडियो बनाएको थिएँ, यति कमाएँ, म यसरी सहयोग उहाँको काज क्रियाको लागि राम्रोसँग होस् भनेर काज क्रियाको लागि यसरी आएको भनेर भिडियो बनाउनु होला बरु होइन, अनि सहयोग गर्नु होला। किनभने तपाईँले कमाउनु भएको छ, उहाँको परिवारलाई पनि केही न केही चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुपर्छ क्या। होइन भने तपाईँलाई पनि पछाडि तपाईँको पनि फेरि राम्रो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। एनिवे एट the and भन्छ, अन्त्यमा फेरि पनि बाजेको चाहिँ स्वर्गमा बास होस् र परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भगवान्ले भन्दै धन्यवाद भन्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली बाजे, भेलु बाजे,